जस्तो अब अहिले देशमा महामारी रोगको रूपमा होइन, देशमा मात्रै होइन संसारमै विश्व स्वास्थ्य सङ्गठन WHO ले नै सङ्कटकाल घोषणा गर्यो संसारलाई होइन, विश्वलाई। र देशमा चाहिँ नि नेपालमा पनि कोरोनाको सङ्क्रमण देखियो भन्ने कुरा भएको छ। के
तपाईँले यो कुरा भन्नुभयो, मैले यो कुरा पनि भनिदिन्छु। तपाईँलाई मैले रेसुङ्गाको तपस्या गर्दा जो मान्छेको अगाडि उत्तर र पश्चिमबाट मान्छे धेरै मर्दै आउने छन् है, अलिकति धर्म कर्म जोगाऊ है, धर्म बाबुबाजेले मान्दै आएको धर्मलाई नाश विनाश नगर है। गुरुङ मगर छेत्री बाहुनहरू सबैले आफ्नो आफ्नो स्थानमा बसेर वेदको किताब जब संस्कृति किताब जलायो तिमीलाई अनेक सङ्कट आउने छ है। अब पैसामा पनि सह हुने छैन र सुन चाँदीमा नि कली आउने छ, पैसामा कली आउने छ। त्यस कारणले गर्दा पैसा छोप्न नआउने, गहना छोप्न, सुन फलामहरू छुन नआउने, त्यस्तो खालको अनेक रोग आउने छ। एउटा नयाँ रोग आएर तिमीहरूलाई अटोमेटिक तिमीहरूलाई जुनले कर्म गर्ने छ तिनीहरू नाश विनाश हुनेछौ। अलिकति ख्याल गर्नु है, धर्मलाई पनि जोगाउने प्रयास गर भनेर भनेको थिएँ। आखिर त्यही नै भइरहेछ। अझै पनि 79 सालसम्म धेरै नाश विनाश हुन्छ। तर नेपाल भनेको तप भूमि हो, तप गर, तप गरिसकेपछि केही शक्ति प्राप्त हुन्छ।
यो कोरोना भाइरस चाहिँ, भाइरसको बारेमा चाहिँ नेपालमा चाहिँ कतिको प्रभाव पर्ला, कोरोना भाइरसले के गर्ला, अथवा यहाँले चाहिँ धरती माताले चाहिँ के देख्नु भएको छ?
मैले त केही त्यस्तो के भने नि बुटोलको म तप गरेको स्वामी रुख काट्नुहोस्, अनि म यो माता नै होइन भनेर मलाई अझै पनि सजायमाथि सजाय दिनुहोस्, अनि पिट्ने हो कि मार्ने हो प्रयास गर्नुहोस् त। यो संसार कस्तो हुनेछ, नयाँ रोग के के हुनेछ, अनि कति उसो हुनेछ। मैले कोरोना भाइरस जति हुनुहुन्छ, आम जनता हुनुहुन्छ होला, पिता हुनुहुन्छ होला, माता हुनुहुन्छ, संसारमा साथीभाइ हुनुहुन्छ होला, तर कोरोना भाइरस आयो भनेर टेन्सन नगर्नु होला, दुखी नहुनु होला। यो के हो त भने हाम्रो नेपालमा नराम्रो दूषित हावा हुन्छ नि, नराम्रो हावालाई दूषित भनिन्छ होला होइन। त्यो दूषित हावा पचाउने सर्प, बाँदर, चरा चुङ्गुलीहरू धेरै छन्। त्यस कारणले गर्दा तिनीहरूले नराम्रो हावा प्रदूषणहरू ल्याउने तिनी जनावरहरूले लिन्छ, राम्रो सासहरू हामीले लिन्छ। हाम्रो रुख बिरुवाहरू छ यहाँ, हावा पानीहरूको लागि स्वच्छ विश्वलाई राम्रो हुने फाइदा चिजको कुरा हाम्रो नेपालमा छ। त्यस कारणले गर्दा आत्तिनु पर्ने केही छैन। चाइना अरू देश विदेशमा गडौलादेखि खाछन्, सर्पदेखि खाछन्, चराचुरुङ्गीदेखि खाछन्, हरेक कुरा खाछन्। त्यो के त त्यो नराम्रो हावा प्रदूषणहरू पचाउने त्यो जीवजन्तु भएन। त्यस कारणले गर्दा अनेक रोग फैलिएको हो। त्यो रोगलाई तपाईँहरूले त्यस्तो दुखी हुन पर्दैन। नेपालमा नफैलियोस्को कारणको लागि तपाईँहरू बिहान उठेर, सवारी उठेर सूर्यको किरणसँग जल चढाएर हे भगवान, हे कुलपितृहरूले रक्षा गर्नु, तप भूमि शक्ति भूमि रक्षा गर्नु हे जगत आमा भनेर तपाईँहरूले त्यति गर्नुहोस्। तपाईँलाई त्यस्तो रोगले प्रभाव हुने छैन। तपाईँ डराउनु भयो, तपाईँको मन चिन्तित भयो भने त तपाईँले त रोगसित लड्ने क्षमता त हुन्न। मान्छे 75% डरले मर्छ। त्यस कारणले डराउनु पर्दैन, केही पनि हुँदैन। केटाकेटीहरूमा पनि डराउनु पर्दैन, छोराछोरीहरू कुनै पनि डराउनु पर्दैन। तपाईँहरू नआत्तिनुहोस्, हाम्रो देशमा शान्ति छ, शान्ति हुन्छ, तपाईँहरू नआत्तिनु होला। यस्तो मैले जो देखेँ अहिले आज आएर कारखानाहरू अनि त्यसपछि प्लेनहरू, गाडी घोडाहरू कति कम भएको देखेको छ। हरेक कुराहरूलाई घाटा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नडराउनु होला। 75% रोग डराएर मर्ने हो। काल त हिजोको दिनमा यो कोरोना भाइरस नआउँदा पनि त मरेकै थिए नि त, अजम्बरी त कोही पनि छैन। कालसित दैवसित एउटा मास्क लाएर हामी अडिँदैनौँ। रोगसित लड्नको लागि क्षमता गर्नको लागि ताजा पानी, स्वच्छ हावा पानी खान पर्यो। बिहान उठेर अलिकति स्वच्छ हावामा हिँड्न पर्यो, अनि पानीहरू खाने, अलि बढी खाने, अनि चिन्ता नलिने, दिमागमा टेन्सन नलिने भन्यो भने तपाईँहरूको रोग त्यो लाग्दैन। पिर नगर्नु होला भन्न चाहन्छु जनताहरूलाई।
अब चाहिँ अन्तिममा छौँ है, हामी अन्तिममा केही क्वेसन गर्न चाहेँ। यहाँनिर यहाँले जुन दीप बालिरहनु भएको छ नि, यो खास चाहिँ कहिले ननिभ्ने गरी बाल्नु भयो कि अथवा चाहिँ बिहान बेलुका केही छ?
हो, अखण्ड दियो।
अखण्ड दियो।
हजुर,
मैले सोध्न सक्छु कि यो अखण्ड दियो बाल्दाखेरि लगभग चाहिँ महिनामा कति लिटर जति तेल प्रयोग हुन्छ?
त्यस्तो त मान्छेहरू छुचाइ गर्नेले ए पैसाको लागि यसो र उसो गर्नेले मात्रै त्यस्तो व्यवहार गर्छ। मैले त्यस्तो व्यवहार त गर्दिनँ। भगवान्प्रति त श्रद्धा दिने हो, आत्मा दिने हो, मन चढाउने हो, धन चढाउने होइन। त्यस कारणले कति लाग्छ, यति लाग्छ, उति लाग्छ मलाई थाहा हुँदैन।
जस्तो यो त तिलको तेल हो, तिलको तेल नियमित बाल्नुहुन्छ है।
हजुर, तिलको तेल। हजुर हजुर हजुर
अनि यो चाहिँ जलहरू छ नि, जुन मन्दिरमा राख्नुभएको जलहरू छ, यो जलहरू चाहिँ रेगुलर डेली चेन्ज गर्नुहुन्छ, चढाउनुहुन्छ है।
हजुर हजुर, चढाउँछु। हजुर,
अब चाहिँ यहाँ आइसकेपछि तपाईँकोमा धरती माता भनेर सम्झेर आइसकेपछि धरती माताबाट चाहिँ एउटा बिरामीले अथवा एउटा अस्वस्थ मान्छेले अथवा तपाईँबाट अपेक्षा के गर्ने, आशा के गर्ने, के पाउने, के पाउनको लागि आउनु?
उहाँहरूले एउटा कर्म गरे अनुसार त धर्म पाउने हुन्। मन्दिरमा पनि त के पाउन जानुहुन्छ तपाईँहरू भन्नुहोस्? पत्रकारहरूले पनि त मैले पनि क्वेसन गर्छु, तपाईँ मन्दिरमा के लिन जानुहुन्छ तपाईँहरूलाई भन्नुहोस् त? तपाईँहरू आनन्द लिन जानुहुन्छ कि मैले शक्ति पाउँछु भनेर जानुहुन्छ कि? तपाईँहरूले पनि त क्वेसन गर्नु पर्यो नि, तपाईँहरूले पनि मेरो जवाब दिनु पर्यो नि। तपाईँले मन्दिरमा जे पाउनुहुन्छ त्यही नै पाउनुहुन्छ यहाँ। म त्यति भन्न चाहन्छु, अरू केही पनि भन्दिनँ।
अब चाहिँ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो समय दिनुभयो, यो थाकेर बाहिर टाढाबाट आइरहेको बेलामा पनि यत्रो समय लियौँ, त्यसको लागि धरती मातासँग क्षमा प्रार्थी पनि छौँ। के भन्नुहुन्छ सबैजनालाई?
सबैजना भक्तहरूलाई नआत्तिनु होला, पहिलो कुरो टेन्सन गर्ने होइन, दुखी हुने होइन। सबभन्दा मन दिमागमा हर कुराहरू खेलाउने, मनहरू आत्तिने अनि डर लागेर मान्छेहरू हुन्छ नि, मन भड्क्यो भने मान्छेहरू मर्ने धेरै सम्भावना हुन्छ। त्यो मन नआत्तिनु होला। मेरो कर्ममा जस्तो छ, दैव आउँदाखेरि केहीले रोक्न सक्दैन भनेर तपाईँहरू मनलाई ढुक्क गराएर बस्नुहोला। र समाजमा म तप गर्न जाँदैछु, तप गर्नु भनेको अब मेरो अन्त्य हुने तप हो। यो तपमा बस्दाखेरि के पाइन्छ? आनन्द मिल्छ। जलले, मैले दिएको जलले अनेक मान्छे बिरामी सन्चो भएको छ, त्यो देखेकै छन्। त्यो विश्वास गर्नुभयो भने त्यो जल लगेर घर हुँदी लगेर शान्ति होस् भनेर तपाईँले राख्न सक्नुहुनेछ। वैशाखको 1 गते बत्ती बाल्दाखेरि त्यतिखेर संसारका जनताहरू नेपालमा फेरि तपभूमि फर्केको छ, शक्ति फर्केको छ। यो तप जो पाइले गर्न सक्दैन, यो सत्य हो भनेर आएर तपाईँले जल लिएर जान सक्नुहुनेछ। किनकि बढाइ लाउनु भगवान् नौ गङ्गामा साँची राखेर मैले हिजो पाएको त्यो चिज त म वैशाखपछि भनिदिन्छु, त्यो अहिले म भन्न चाहन्न। तर सत्य अवश्य शक्ति आछ। यो मान्छेलाई बाना पारेर भगवान्ले कली नाश विनाश हुनको लागि, कली यो कली हो, यो कलीलाई अन्त्य गर्नको लागि, नाश विनाश गर्नको लागि यो यस्तो भइरहेको छ। 2079 सालसम्म यस्तो हुने हो, त्यसपछि सत्य फर्किन्छ। मान्छेले अबदेखि सुन भन्दै पनि बढी मरिहत्ते पनि नगर्नु, चाँदी भनेर मरिहत्ते नगर्नु, पैसा भन्दा पनि मरिहत्ते नगर्नु। किन भनेपछि तीन थोकमा धेरै कली फर्केको छ, कली आएको छ। त्यस कारणले गर्दाखेरि हातका मैला सुनाका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्द मनले, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुपर्छ भने त्यस्तै चाहिँ हामी खोले सिस्नो खाएर पनि हामी छाक टार्न सक्छौँ, पैसाले हामीले छाक टार्न सक्दैनौँ। हेर्नुहोस्, त्यसपछि कुनै दिन त्यो पैसाले काम पनि दिन्छ, कुनै दिन त्यो पैसाले नाश विनाश पनि गर्छ। त्यही भएर हद प्राण भनेर पैसै भनेर मरिहत्ते नगर्नु। त्यो पैसा पैसा भन्दाखेरि त्यो पैसाले कुन खौला लगाएर हाल्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि आफू आनन्द हुनु, त्यही पैसाले मृत्यु गराउँछ, त्यही पैसाले संसार अडाउँछ, त्यही पैसाले घृणित पनि गराउँछ। घृणितमा पात्रामा नजोगिनु होला, नअडिनु होला, सत्यको पाइलामा हिँड्नु होला भन्न चाहन्छु। संसार भक्तहरूलाई वैशाखको 1 गते जति आउन सक्नुहुनेछ त्यतिले नौ गङ्गाको जल लगाएर तपाईँहरूको घर घरमा लिएर हिँड्नु होला, घर घरमा राख्नुहोला, अशान्ति अब गरेर बस्नुहोला। म तिनौँ गङ्गामा बस्दाखेरि तप गर्ने बेलामा त्यतिखेर पैसा नचढाउनु होला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
किन मान्छे इमान्दार बन्दैन, भोलि मर्नु पर्ला नि भन्दैन, हिजै जस्तो लाग्छ। एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग परिचय माग्छ। मेरो यो पहिलो गीत यो समाजको जनताको अगाडि एउटा तिजको गीत छ। अहिले त तिजको गीत पनि अहिले माहौल छैन, मैले अहिले गाइनँ। अनिखेरि अर्को तिजको गीत पनि हमारी आमा रोइ नै रहेछ, हमारी आमा रोइ नै रहेछ, बरिलै बरिलाई अशान्ति आउन यही गीत गाउँदाखेरि पनि नेपालमा बजारमा धेरै काण्ड आएको थियो। मलाई नभएको आरोप लाएर अनुसन्धानमा नि राखेका थिए। त्यसपछि अहिले भदनको गीत छुट्टै खालको गीत गाउँदैछु, फेरि गाइसकेको छु। मेरो माता मेरो पिता देवी देवता कुल पितृदेवाय ओम नमो नमः। फुला बगौला गोरख फुला चढौला ईश्वर दुबो चढौला, फुला चढौला ईश्वर दुबो चढौला, हजुरको नाम पुकारी ध्यान गरौला, हजुरको नाम पुकारी ध्यान गरौला। यस्तै धेरै गीतहरू छन्, यति गाएँ मैले। सबैलाई धन्यवाद दिन चाहन्छु। बजारमा सबैको प्यारो होला नहोला हजुरको हात छ, यही नै भने। हस्त, धन्यवाद।